वैदेशिक रोजगारीमा जाँदा म्यानपावर कम्पनीबाट नठगिने को छ? साथीभाइ, आफन्त र एजेन्टबाट भिजा हात पारेकाहरू श्रम स्वीकृति लिन वैदेशिक रोजगार कार्यालय पुग्दा त्यहीँ पनि लुटिन्छन्। घुस नखुवाई व्यक्तिगत श्रम स्वीकृति पाउन मुस्किल मात्र होइन, लगभग असम्भव छ। नमस्कार, बिजनेस सोमा आज हामी व्यक्तिगत श्रम स्वीकृति लिँदा श्रमिकले पाइरहेको दुःख र कर्मचारीहरूले उठाइरहेको अनुचित लाभबारे चर्चा गर्नेछौँ। भिजिट भिजामा जानेहरूले अध्यागमन कार्यालयमा बुझाउने घुसको विषय चर्चामा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख त पक्राउनै परे भने गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठिरहेको छ। विदेश जाने श्रमिकले घुस बुझाउने ठाउँ अध्यागमन कार्यालय मात्र भने होइन। भिजिट भिजामा त बाध्य भएर अवैध रूपमा जानेहरूले घुस बुझाउँछन्, तर वैध रूपमा वैदेशिक रोजगारीमा जान्छु भन्नेहरूलाई पनि श्रम स्वीकृतिका नाममा घुस बुझाउनु पर्ने बाध्यता छ। विशेष गरी व्यक्तिगत श्रम स्वीकृतिमा जानेहरूले ताहाचल स्थित वैदेशिक रोजगार विभाग र प्रदेशमा रहेका श्रम कार्यालयका कर्मचारीहरूलाई घुस बुझाउनुपर्छ। कर्मचारीहरूले घुस सोझै आफै लिँदैनन्, एजेन्ट मार्फत लिन्छन्। प्रक्रिया पुरा गरेर विदेश जान्छु भन्दा पनि श्रमिकलाई कसरी घुस तिर्न बाध्य बनाइन्छ भन्ने बुझ्न गत पुस महिनाको यो एउटा घटना हेरौँ। दुईजना युवक कुवेत जाने तयारीमा थिए। उनीहरूलाई सिनामङ्गलको एक म्यानपावरले विदेश पठाउँदै थियो, तर उनीहरूले म्यानपावर कम्पनी मार्फत जान लागेको भन्दा वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति पाउनेवाला थिएनन्, किनभने त्यो म्यानपावर कम्पनीले कुवेतबाट ल्याउन खोजेको डिमान्ड लेटर नेपाली दूतावासले प्रमाणीकरण गरेको थिएन। त्यसैकारण म्यानपावरले ती दुई युवकलाई व्यक्तिगत श्रम स्वीकृति लिएर पठाउन सहमत गरायो। कुवेतमा कृषिको काम गर्न भनेर जान लागेका उनीहरूले सेवा शुल्क बापत प्रति व्यक्ति 2,50,000 र श्रममा सेटिङका लागि भनेर एकमुष्ट 65,000 रुपियाँ बुझाए। उनीहरू श्रम स्वीकृतिको प्रक्रिया पुरा गरेरै कुवेत पुगे, तर भनेअनुसार काम र तलब पाएनन्। दूतावास गएर गुनासो गरेपछि फर्किएर आए। त्यसपछि उनीहरू ठगिएको गुनासो गर्दै विभिन्न निकाय आए। सोधीखोजी सुरु भयो। त्यस क्रममा पत्ता लाग्यो उनीहरूको श्रम स्वीकृति नै फेक कागजातका आधारमा जारी भएको रहेछ। उनीहरू फर्किएपछि खिचिएको पासपोर्टको यो चौथो र पाँचौं पृष्ठ हेर्नुहोस्। यसमा कुनै छाप छैन, पेज पुरै खाली छ। तर श्रम स्वीकृति दिन पेश गरिएको पासपोर्टको त्यही पानाका प्रतिलिपिहरू हेर्नुहोस्। श्रमिक नेपालबाट विदेश गएको र कुवेतमा पुगेको देखिने गरी दुवै देशका अध्यागमनका स्ट्याम्पहरू छन्। श्रम गर्न पेश गरिएको अर्का श्रमिकको पासपोर्टको पानाको यो प्रतिलिपि हेर्नुहोस् अनि फर्किएपछि खिचिएको पासपोर्टको त्यही पाना पनि हेर्नुहोस्। नेपाल आउँदा ती स्ट्याम्प उनीहरूले मेटेर आएका त पक्कै होइनन्। यति देखेपछि तपाईँले पनि बुझिहाल्नुभयो होला, श्रम स्वीकृति लिने बेलामा नक्कली कागजात पासपोर्टका तिनै पानाहरू स्क्यान गरेर तयार गरिएको थियो। फोटोसप मार्फत स्ट्याम्प राखिएको थियो र श्रम स्वीकृतिका लागि पेश गरिएको थियो। यसले के खुल्यो भने उनीहरू पहिले कुवेत गएको देखाएर श्रम स्वीकृति दिइएको थियो। यो घटनाले एजेन्टले कैफियत नदेखिने गरी कागजात मिलाउने र त्यसपछि घुस लिएर कर्मचारीले श्रम स्वीकृति दिने काम भइरहेको प्रश्न पार्यो। अहिले व्यक्तिगत श्रम स्वीकृति लिने प्रक्रिया सम्बन्धी निर्देशिका 2069 लागू छ। यो निर्देशिका अनुसार नेपालीको 12 श्रम गन्तव्य मुलुकबाट व्यक्तिगत डिमान्ड ल्याउँदा सम्बन्धित देशको दूतावासले मागपत्र प्रमाणीकरण गर्नुपर्ने हुन्छ। ती देशहरू हुन् Saudi Arabia, Qatar, Kuwait, UAE, Croatia, Albania, Poland, Romania, Slovakia, Hungary, Moldova र बेलारुस। व्यक्तिगत श्रम स्वीकृतिका लागि वैदेशिक रोजगारमा जान चाहने व्यक्तिले रोजगारदाता कम्पनी वा स्पोन्सर मार्फत अङ्ग्रेजी भाषामा अनुवाद गरिएका कागजात बुझाउनुपर्छ। पासपोर्टको प्रतिलिपि चाहिहाल्यो। सम्बन्धित देशको सरकारले जारी गरेको भिजाको प्रतिलिपि पनि चाहिन्छ। रोजगारको सेवा, शर्त, सुविधा र तलब उल्लेख भएको सम्झौता पत्र पनि अनिवार्य छ। रोजगारदाता कम्पनी दर्ताको प्रमाणपत्र र स्पोन्सरको परिचय पत्र पनि आवश्यक पर्छ। सम्बन्धित देशले विदेशी श्रमिक ल्याउन दिएको अनुमति पत्र पनि चाहिन्छ। आफन्तको नाममा कसैले भिजा सिफारिस गरेको भए नाता खुल्ने कागजात पनि चाहिन्छ। त्यस्तो सिफारिस गर्ने व्यक्तिले सम्बन्धित मुलुकमा बस्न अनुमति पाएको प्रमाणपत्र पनि आवश्यक पर्छ। यस्तै श्रमिक अनलाइन अन्तर्वार्ताबाट छानिएको प्रमाण पनि चाहिन्छ। तोकिएका कागजात पुरा भए दूतावासहरूले मागपत्र प्रमाणीकरण गर्छन् र सो मागपत्र वैदेशिक रोजगार विभागको अनलाइन प्रणालीमा अपलोड हुन्छ। यसपछि मात्रै यहाँबाट विदेश जानका लागि श्रम स्वीकृति लिने प्रक्रिया अघि बढाउन सकिन्छ।
पहिले नै श्रमिकले तोकिएका देशमा काम गरिसकेको र फेरि जानका लागि डिमान्ड लेटर मगाएको भए त्यस्तो कागजात चाहिँदैन। यसलाई श्रमको वैधानिकीकरण अर्थात् लिगलाइजेसन भनिन्छ। यो श्रम कार्यालयका अधिकारीहरूले गर्छन्। जब श्रमिक आफ्नै पहलबाट भिजा मगाएर व्यक्तिगत श्रम स्वीकृति लिएर विदेश जान खोज्छ, समस्या मागपत्र प्रमाणीकरणको प्रक्रियाबाटै सुरु हुन्छ। श्रमिकले भिजा पाइसकेको हुन्छ, तर मागपत्र प्रमाणीकरण गर्न तोकिएका कागजात पुर्याउन नै सकस हुन्छ। त्यही कारण व्यक्तिगत श्रम भिजामा विदेश जान खोज्नेहरूलाई श्रम कार्यालयका कर्मचारीले दुहुनो गाई बनाउँछन्। सजिलै श्रम स्वीकृति नपाइने भएपछि श्रमिकहरू श्रम कार्यालय वरपरका दलाल, कन्सल्टेन्सी, ट्राभल एजेन्सी र म्यानपावर कम्पनीहरूमा पुग्छन्। उनीहरूको श्रम गर्ने कर्मचारीसँग राम्रो चिनजान हुन्छ। उनीहरूले कर्मचारीले भनेको रेटमा आफ्नो कमिसन पनि थपेर श्रमिकसँग पैसा असुल्छन्। वैधानिकीकरणका लागि नपुग कागजातहरू फेक बनाउँछन् र सरकारी प्रणालीमा अपलोड गर्छन्। यस्तो कागजातको वैधानिकता कर्मचारीले सजिलै हेर्न सक्ने भएकाले दलालले पनि सेटिङ नगरी सुख पाउँदैन। त्यसैले श्रम कार्यालयका कर्मचारी र बिचौलिया बीच अनलाइनबाटै पैसा लेनदेन हुन्छ। यति भएपछि कर्मचारीले श्रमिकलाई एउटा स्वघोषणा फारम भराउँछन्, जसमा श्रमिकले आफूले पेश गरेका कागजात झुटो भए आफैले सहने भोग्ने उल्लेख हुन्छ। यति भएपछि दलाल र कर्मचारी दुवै चोखिने बाटो खुल्छ अनि कर्मचारीले आँखा चिम्लिएर फेक कागजातकै आधारमा श्रम स्वीकृति जारी गर्छन्। यति सुनेपछि तपाईँलाई लाग्ला मागपत्र प्रमाणीकरण गराएर ल्याउने हो भने त सजिलै श्रम स्वीकृति पाइएला। पाइँदैन। मागपत्र प्रमाणीकरण भएको भए पनि श्रमिकलाई कर्मचारीले विभिन्न बहाना देखाएर दुःख दिन छाड्दैनन्। श्रमिकले तुरुन्तै ल्याउन नसक्ने कागजातहरू चाहिन्छ भनेर अल्झाउँछन्। कम्पनीबाट इमेल पठाउन लगाउनुहोस् भन्छन्। इमेल आए पनि आएन वा शङ्का लाग्यो भनेर अल्झाउँछन्। उड्ने दिन आउँदासम्म पनि काम नभएपछि श्रमिकहरू दलाललाई प्रयोग गर्न बाध्य हुन्छन्। त्यसको लाभ कर्मचारीले उठाउँछन्। अझ सरकारले युरोपेली र अन्य धेरै देशमा व्यक्तिगत श्रम स्वीकृतिमा जानेहरूका लागि मागपत्र प्रमाणीकरण अनिवार्य गरेको छैन। श्रमिकले अनलाइन फारम भरेर श्रम स्वीकृति माग्दा पनि उनीहरूलाई यसै गरी दुःख दिने काम हुन्छ। श्रमिकले घुस नबुझाएसम्म श्रम स्वीकृति नै पाउँदैनन्। श्रम स्वीकृति लिँदा कसरी दुःख दिइन्छ भन्ने बारे एकजना श्रमिकले सार्वजनिक गरेको अनुभवलाई सुन्नुहोस्।
उसले श्रम कार्यालयले यतापट्टि त्यो अनलाइनबाट चेक गर्दैछ, त्यहाँनिर के भन्नुभयो भनेदेखि तपाईँको कम्पनीले मेल गर्नुपर्छ भन्यो। अनि हुन्छ भनेर मैले फेरि कम्पनीलाई मेसेज गरेर अनि कम्पनीले कृष्णको डकुमेन्ट भनेर मेल गरिदियो। त्यो मेल मेरो टोकन नम्बर 48 थियो। म ठ्याक्कै टोकन लिएर त्यहाँ गेटमा पुग्दाखेरि ठ्याक्कै त्यहाँ भित्र बस्ने मान्छेले मेरो मेल खोलेर हेर्दै रहेछ, मैले देखिहालेँ झ्यालबाट। अनि उहाँले अनि त्यसपछि मेरो मेल आएको छ त भनेर भन्दाखेरि उसले मलाई के भन्यो भन्दाखेरि तपाईँको कम्पनीको लोगो भएको मेलै आएको छैन, तपाईँको डकुमेन्ट मात्रै आएको छ भनेर भन्यो। अनि त्यसको लागि के गर्नुपर्छ भन्दा कम्पनीको ओरिजिनल मेल चाहिन्छ भन्यो क्या। अनि त्यसपछि अनि म बाहिर आएर मैले दिदीलाई सोधेँ, दिदी अब के अरे आएन के गर्ने भनेर भने। अनि मैले त्यहाँ बाहिर निस्किँदाखेरि त्यो गेटमा पुलिसलाई भने म मेरो भोलिको फ्लाइट छ, म के अरे यहाँको निर्देशकसँग कुरा गर्न जान्छु भनेर म तलबाट गेटमा आउँदाखेरि त्यहाँको एउटा दाइले मलाई बोलाएर सोध्नुभयो क्या के हो भनेर, मेरो मेल आएछ र पनि भित्र श्रमको लागि रिजेक्ट गरिदियो भनेर भने। त्यसो भए अब तिम्रो भोलिको टिकट रहेछ, तिमी नगर यो, तिमी थपक्क कति पैसा माग्छ त्यो पैसा तिर अनि उनीहरूले मिलाइदिन्छ अनि तिमी जाऊ भन्नुभयो। अनि मैले अब यसो सम्झेँ, अब यत्रो खर्च गरिसकेँ, खर्च गरिसक्दाखेरि 20,000 माग्दैछ। श्रम गर्नु भनेको थिएँ दिदीलाई, त्यो दिदीलाई आएर मैले सोधेँ दिदी कति माग्छ फोन गर्नु त, म पैसा दिनु पऱ्यो, मेरो भोलिको टिकट छ, अब यतिखेरसम्म 4 बजीसम्म श्रम भएन, भोलि बिहान 10 बजीको फ्लाइट छ मेरो भनेर भन्दाखेरि त्यहीँ अन the spot phone गऱ्यो। फोन गर्दाखेरि मैले 15,000मा हुन्छ भने लो गराइदिनु त भनेर मैले भनेँ। त्यसो भन्दाखेरि त्यो दिदीले फोन गर्यो, उसले के भन्यो भित्रबाट भन्दाखेरि 15,000मा त क्रोएसिया युरोप जाँदै रहेछ, सम्झिने पानी छम्किने हो त्यो त हुँदैन भन्यो क्या। म सुनिरहेको छु त्यहाँ, त्यो दिदीको नम्बर पनि छ मसँग। अनि त्यसो भनिसकेपछि अनि भित्रको मान्छेले त्यसो भनिसक्यो, अनि दिदीले त्यतिमा त हुँदैन, अनि कति माग्दैछ भने 20,000। ल ठिक छ, अब मेरो भोलिको फ्लाइट छ, मैले त दिनै पर्ने भयो, नभए त मेरो अनि म के अरे त्यसो भनेपछि अनि मैले लु हुन्छ भनेर 20,000 दिएँ। ठ्याक्कै 1 घन्टाभित्र मेरो श्रम ठ्याक्कै भयो।
हो, अहिले यस्तो कामका लागि श्रम कार्यालयका कर्मचारीले देश र काम अनुसार प्रति श्रमिक 5,000 देखि 1 लाख रुपैयाँसम्म असुल्छन्। घरेलु महिला श्रमिकले श्रम स्वीकृति नवीकरण गर्न त झन यस्तो घुस नबुझाई सुखै पाउँदैनन्। गत आर्थिक वर्ष 2080-81मा नेपालबाट 95,038 जना श्रमिक व्यक्तिगत श्रम स्वीकृति लिएर विदेश गएका थिए।
जसमा 20,000 जना महिला थिए। महिला श्रमिकलाई व्यक्तिगत श्रम स्वीकृति दिँदा झन बढी असुली गरिन्छ। नेपाल वैदेशिक रोजगार सङ्घका पूर्व अध्यक्ष राजेन्द्र भण्डारीका अनुसार अहिले युरोपबाट कन्सल्टेन्सीहरूले नै श्रम भिजा ल्याइरहेका छन्। ती भिजामा नेपालीहरू व्यक्तिगत श्रम स्वीकृति लिएर उडिरहेका छन्। युरोपका विभिन्न देशमा संस्थागत भन्दा बढी व्यक्तिगत श्रम स्वीकृति लिएर जानेहरू छन्। यस्तो श्रम स्वीकृति सेटिङ बिना लिन सम्भव नै छैन, उनी भन्छन्। उनका अनुसार सर्वसाधारणले आफ्नो पहलबाटै युरोपको भिजा मिलाउन सक्दैनन्। त्यसका लागि बीचमा दलालहरू प्रयोग भएका हुन्छन्। उनीहरूले श्रमिकलाई यस्तो भिजा लगाइदिएपछि व्यक्तिगत श्रम स्वीकृति लिन लगाउँछन्, तर कर्मचारीलाई अदृश्य लाभ नदिई यस्तो भिजामा श्रम स्वीकृति पाउन मुस्किल छ। गत फागुन 23 गते पूर्व श्रम मन्त्री डीपी अर्यालले संसदमै ताहाचलमा दैनिक 75 लाख रुपियाँसम्म घुस असुल्ने काम भइरहेको दावी गरेका थिए।
आफ्नो भविष्य यहाँ नदेखेर सरकारले बस्ने वातावरण नबनाएर विदेश जान बाध्य भएका श्रमिकहरूसँग घुस सङ्कलन गर्ने अड्डा बनेको यत्र तत्र सर्वत्र बजारमा जानकारी छ सभामुख महोदय। प्रतिदिन ताहाचल कार्यालयमा करिब 75 लाख घुस असुली भइरहेको कुरा डिजी र मन्त्रीलाई समेत विभिन्न माध्यमबाट जानकारी गराउँदा पनि मन्त्रालय र मन्त्री बेखबर हुनु जस्तै भनेको अब मन्त्रालय घुसको अड्डा बनेको हो सभामुख महोदय।
वैदेशिक रोजगार व्यवसायीहरूका अनुसार व्यक्तिगत श्रम स्वीकृति र घरेलु श्रमको रिइन्ट्रीमा इजाजत दिने कार्यालयहरूले असुली धन्दा चलाइरहेकै छन्। सुब्बा स्तरका कर्मचारीलाई अघि सारेर चलाइएको यस्तो राज्य संरक्षित अनियमितताको जालोलाई सजिलै तोड्न नसकिने अवस्था रहेको उनीहरूको भनाइ छ। यस्तो घुस श्रमिकले मात्र होइन, म्यानपावर व्यवसायीले पनि खुवाउनुपर्छ। एक म्यानपावर व्यवसायी भन्छन्, संस्थागत श्रम स्वीकृति लिन पनि त्यहाँ कर्मचारीलाई खुसी नबनाई सुख छैन। वैदेशिक रोजगार विभाग र श्रम कार्यालयमा हुने भ्रष्टाचार भिजिट भिजाको धन्दाभन्दा बढी भयावह छ। यस्तो अनियमितताबारे श्रम मन्त्रालय र वैदेशिक रोजगार विभागको नेतृत्व तह बेखबर छैन। सुधारको गफ दिने तर काम नगर्ने प्रवृत्तिले उल्टै राजनीतिक तथा प्रशासनिक नेतृत्वमाथि आशंका बढाएको छ। विकृति झन झाँगिँदै गएको छ। वैदेशिक रोजगार विभागका प्रवक्ता चन्द्रबहादुर शिवाकोटी अहिले अनलाइन फारम भरेकै दिनमा श्रम स्वीकृति दिने गरिएको दावी गर्छन्। उनी भन्छन्, श्रम स्वीकृतिमा ढिलाइ हुने समस्या पुरानो भयो। अहिले हामीले धेरै सुधार गरेका छौँ। यहाँका सबै खालका समस्या हटाउन लागेका छौँ। तर सरकारको भनाइ र गराइ ठ्याक्कै उल्टो छ। श्रमिकले ताहाचलमा घुस खुवाउन परेकै कारण दुःख पाइरहेका छन्। यस्तो व्यथिति रोक्न लाग्नुपर्नेहरूलाई श्रमिकको पीडाले कति पनि छोएको छैन।